धेरै वर्ष पुरानो हो, यो टिबेटबाटै लिएर आएको हो होइन।
हजुर।
यो कम्तीमा नि 80 देखि 85 वर्ष। अब यसको रेट चाहिँ मैले,
नाम चाहिँ के दाइ?
यसको नाम
आज हामी यसमा आउँदैछौँ दाइको यो सोरुममा। यहाँ चाहिँ बुद्ध भगवानको सामानहरू राख्नेदेखि मन्दिरदेखि सबै बन्छ यसमा चाहिँ, होइन दाइ? अनि यसको नाम चाहिँ के दाइ?
यसको नाम छेसुम हो।
छेसुम हो दाइ। यो हेर्दाखेरि एकदम भनौँ न पुरानो जस्तो देखिन्छ, हेर्दाखेरि नै एकदम यो बुट्टाहरूदेखि लिएर हरेक चिजहरू राम्रो देखिन्छ। यो कारण के दाइ, कति वर्ष भयो यसलाई?
यो चाहिँ धेरै वर्ष पुरानो हो, यो टिबेटबाटै लिएर आएको हो होइन।
हजुर।
यो कम्तीमा नि 80 देखि 85 वर्ष चाहिँ पुरानो हो यो।
ओ my God, 80 85 90 भनौँ न होइन त, त्यस भए त 90 वर्ष पुरानो तपाईँको छेसुम।
85 वर्ष लगभग, अब 90 भनौँ न। हो,
यो तपाईँको टिबेटबाट तपाईँले ल्याउनु भयो अनि एन्टिकै भनौँ न दाइ होइन, धेरै पुरानो, 90 80 90 वर्ष भनेको धेरै पुरानो दाइ होइन त।
टिबेटबाट ल्याएको एन्टिक पुरानो।
यो अब तपाईँको कसरी पाउनुभयो तपाईँले चाहिँ यो सामान चाहिँ तपाईँले कसरी अब
अब यो चाहिँ अब खासमा मैले नयाँसँग एक्सचेन्ज गरेको हो।
हजुर
अनि त्यही चेन्ज गर्ने बेलामा अनि उसलाई चाहिँ योभन्दा ठुलो, अब ठुलो भयङ्कर ठुलो बवाल, योभन्दा बवाल बनाएर पठाएको।
हजुर।
अनि यो मैले एक्सचेन्जमा लिएर आएको।
ए एक्सचेन्ज गर्नुभयो। त्यसमा तपाईँले लगभग यसमा तपाईँले त्यो ठुलो छेसुम कति फिटको भनौँ न, 15 कति फिटको दिनुभएको थियो?
त्यो 20 फिट
20 फिटको छेसुम दिएर तपाईँले माथिबाट पनि कति पैसा थप्नुभयो?
अनि पैसा थपेर लिएर आएको।
भन्न मिल्छ दाइ कति जति थप्नुभयो होला यसो यो माथि अझै?
पैसा मैले अब यसमा त्यसलाई नयाँ छेसुम दिएर चाहिँ अब 8-9 लाख जति थपेर अब यो चाहिँ अब धेरै वर्ष पुरानो एन्टिक भएर अब यो पनि अब अलिकति मूल्यवानै भएको हुनाले अनि मैले लिएर आएँ।
अझै? हजुर। ओ my God, एकचोटि दाइ यसको बुट्टाहरू सबै हेर्नु मिल्छ दाइ?
मिल्छ मजाले,
बुट्टाहरू सबै दर्शकलाई है देखाइदिउँ न त है, कस्तो छ के छ।
मजाले देखाउनु।
अब तपाईँको यो त 80-90 वर्ष पुरानो भनिसकेपछि सामान त तपाईँको धेरै होइन, अब तपाईँको यो त मूल्य नै एकदम त अमूल्य नै भनौँ न है, होइन?
अमूल्य हो यो त, अमूल्य हो।
ओ my God, ल हेर्नुहोस् है, तपाईँहरूलाई अब चाहिएमा, अब सामान चाहिएमा सम्पर्क गर्नुहोला। तर अब दर्शकलाई पनि के भन्न चाहन्छु भने यसको अब तपाईँको अब फाइनल रेट चाहिँ अब तपाईँले बेच्नु पऱ्यो भने कसैले अब म लिन्छु भनेर अब टिकटकतिर कसै आउनु कोही आउनुभयो भने चाहिँ उहाँहरूको लागि चाहिँ के छ दाइ अब सुविधा, अब भनौँ न कति के पर्छ अब तपाईँले बेच्नु पऱ्यो भने चाहिँ?
अब यसको रेट चाहिँ मैले एकुरेट भन्न चाहिँ अब 25 लाख राखेको छ।
हजुर
अब इच्छुक महानुभावहरू आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
हजुर। ए अहिले 25 लाख राख्नु भएको छ यसको चाहिँ।
25 लाख राखेको छ मैले।
25 लाख पायो भने तपाईँले तुरन्तै अब बेच्ने।
सेल
ए भनेपछि तपाईँलाई अब छेसुम अब तपाईँको 20 फिट छेसुम दिएर 9 लाख रुपियाँ थप्दाखेरि तपाईँको कति नभए पनि तपाईँको लगभग तपाईँलाई आउने भनेको त्यही 2-4 लाख आउने रहेछ जम्मा बढीमा होइन त?
पैसा थपेर त्यही भएर त काम गरेँ नि, नभए त हजुरको किन अब यति दुःख गर्नु।
हजुर हजुर। यो चाहिँ तपाईँको 80-90 वर्ष भयो, 90 वर्ष भनौँ न अब सही वर्ष है होइन त?
पैसा
ए तपाईँको बुट्टाहरू राम्रोसँग देखाइदिउँ दर्शकले पनि हेरोस् होइन त?
झ्याख्युङ त उड्ला जस्तै छ।
हजुर। त्यो यसको नाम चाहिँ के भन्नुभयो दाइ?
यसको नाम झ्याख्युङ भन्छ।
हजुर
हेर्दाखेरि नै रियल जस्तै अब उड्ला जस्तै छ।
हजुर हजुर हजुर
साइडको ढुकहरू पनि एकदमै अब अलिकति खतरै छ, रिसालु क्रोध जस्तो फेसमा छ।
हजुर हजुर
साइडमा मप्च्यो छ, अब यहाँ अब झिपटाहरू छ।
हजुर हजुर। यसलाई तल साइडको यो
अब हरेक छेसममा हुनुपर्ने गुण यसमा चाहिँ सबै गुण छ।
हजुर
एकदमै अब हुनुपर्ने गुणहरू एकदम भएको हुनाले एकदमै अब खेबा एकदमै राम्रो खेबा बनाएको, त्यही भएर नै यो मूल्यवान पुरानो पनि अनि यसको अब मूल्यवान भएको कारण पनि त्यही हो।
हजुर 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 हजुर। कति फिटको होला दाइ यो हिसाब गर्नु?
यो 7.5 फिट बाई 8 फिट,
ए हजुर। तपाईँले कसो कसो गरेर यो एकदम तपाईँले पाउनुभयो, लक्की नै भनौँ न होइन।
यो त लक्की नै भन्नुपर्छ। यस्तो माल पाउन त गाह्रो हो नि,
यसो धेरै गाह्रो, धेरै गाह्रो। तपाईँको हामीले तपाईँको क्यामेराबाट हामीले हेर्दा पनि तपाईँको सिधा देखिन्छ यो चाहिँ नयाँ सामान हो, यो यतिकै तपाईँ थाहा हुन्छ यो नयाँ सामान भनेर।
यो चाहिँ नयाँ
तर यो सामानलाई तपाईँको क्यामेराले नै फरक पार्छ, हेर्नु ठ्याक्कै चिनिन्छ होइन त। यति वर्ष भयो, अब यति वर्ष भन्दा पनि केही नभएको सामान अब चाहिँ झनै ठिक छ यो एन्टिक पिस नम्बर 1 भनौँ यो त।
एकदम भनौँ न हिरै हो यो,
यतिको सामान चाहिँ तपाईँले बौद्ध एरियामा तपाईँको फर्निचरमा कहीँ पनि डुल्यो भने कहीँ पनि पाउँदैन तपाईँ,
पाउनै छैन, कसैकोमा पनि छैन, कसैकोमा छैन। बौद्धमा नम्बर वानै यही हो, नम्बर वानै यही हो, कोहीसँग छैन, कोहीसँग छैन, 100%।
नम्बर 1 यही हो। तपाईँको यतिको सामान चाहिँ कहीँ पाइँदैन, सिधा कुरा हो। ल त अब दर्शकलाई के भन्न चाहनुहुन्छ, अब यो लिन चाह्यो भने तपाईँलाई कन्ट्याक्ट गर्दा हुन्छ कि तपाईँ?
अब दर्शक हरूलाई भनौँ न, अब कस्टमरहरूलाई हजुरहरूलाई इच्छा छ भने अब मन पर्यो आउनुहोस्, अब मन पर्यो हेर्नुहोस्, एकचोटि भिजिट गर्नुहोस्, अनि इच्छा भए अब कुरा गरौँला, पैसा सैसा।
हजुर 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 हजुर। यो चाहिँ तपाईँको लोसरदेखि लिएर भगवान्को पूजाहरू सामान राख्न सबै मिल्यो होइन त यसमा चाहिँ?
ए यो त भनौँ न एउटा यो त गुम्बा नै हो, एउटा बुद्धिस्टको एउटा गुम्बा नै हो यो।
गुम्बा नै हो। हजुर हो, सही भन्नुभयो।
छेस्याममा हरेक हुनुपर्ने गुणदेखि यसमा यस्तो यो गुण भएको छेस्याम लगभग हतपत कसैकोमा पनि छैन होला।
हजुर हजुर, छैन होला, सही भन्नुभयो तपाईँले।
यो त धेरै राम्रो,
यो त हामीले खिच्दै गर्दाखेरि क्यामेरामा पनि देखिन्छ होइन, यतिको सामान हामीले खिच्दै गर्दा क्यामेरामा पनि देखिन्छ। धेरै अब राम्रो छ यो सामान चाहिँ। तपाईँहरूलाई चाहेमा तुरुन्तै उहाँसँग कन्ट्याक्ट गर्नु होला। तर पैसामा चाहिँ अब तपाईँको भनौँ लेनदेनमा चाहिँ तलमाथि हुनसक्छ अलिअलि हल्का।
धेरै चाहिँ होइन, अब हल्का हुनसक्छ।
हजुर, हल्का चाहिँ मिलाउन सकिन्छ होइन त?
हजुर एकदमै
हजुर, ल ल, धन्यवाद। हजुरहरूलाई चाहेमा अब उहाँको सम्पर्क नम्बर सबै तल राखिदिन्छौँ। यहाँहरू सबै छेसुमदेखि तपाईँको हरेक सामान जे चाहे पनि तपाईँलाई फर्निचर सामान गुम्बाको सम्बन्धी तपाईँको बौद्धदेखि सबै सम्बन्धी चाहिँ यहाँ जे चाहे पनि जे खोजे पनि पाइन्छ है। यहाँ फर्निचरै छ दाईहरूको, एकदम तपाईँलाई राम्रो मूल्यमा ओरिजिनल काम गरेर दिन सक्नुहुन्छ दाईहरूले।
ओरिजिनल काठ, ओरिजिनल काम, सस्तोमा।
हजुर, ओरिजिनल काम गर्ने मान्छे कहिले पनि डराउँदैन, जहिले पनि राम्रो काम गर्ने मान्छे कहिले डराउँदैन होइन। तपाईँहरू अब महँगो दिने नराम्रो सामान दिने भए पो डराउनु त होइन त दाइ?
अरूको भन्दा त्यसको क्वालिटीमा केही कमी छैन, सामानमा दम।
राम्रो काम गर्नुहुन्छ उहाँहरू, ढुक्क बस्नुहुन्छ। हजुर हजुर, यो पनि छेसुमा होइन त दाइ?
यो पनि छेस्यामै हो,
छेसुमा हो। ल, चाह्यो भने दाइलाई सम्पर्क गर्नु होला। अहिलेलाई हामी यति नै गर्छौँ, छुट्टिन्छौँ। यो बौद्ध तिनचुली बौद्ध, हजुर, दुधवास भनौँ, मङ्गोलियन एम्बेसी भनौँ होइन दाइ?
मङ्गोलिया वाणिज्य दूतावासको अपोजिटमा हो, एमबिसीको अपोजिटमा।
हजुर, चाहेमा दाइलाई तुरुन्तै कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर सबै छोडिदिन्छौँ हामी। ल हस्, धन्यवाद।
यो पुरा लासो लासिडेले।
हस्।